नमस्ते अनि स्वागत छ PYL सोमा। म तपाईँहरूको होस्ट पासाङ योन्जन लामा। हेर्दै हुनुहुन्छ यो टेलिभिजन HD। आज PYL सोको यो सेटको भन्छु आज अन्तिम दिन हो, किनभने हामी केही चेन्जेसहरू ल्याउँदैछौँ PYL सेटमा। र जसरी तपाईँहरूले यो सेटलाई माया गरिदिनु भयो, यो सेटलाई सपोर्ट देखाइदिनु भयो, हृदयबाट सम्पूर्ण दर्शकवृन्दलाई नमन छ। र साथसाथै जतिजनाले PYL सोलाई डिरेक्टली इन्डाइरेक्टली सपोर्ट गरिदिनु भएको छ, थ्याङ्कफुल तपाईँहरूलाई पनि। तपाईँहरूकै कमेन्ट्सहरूको साथमा हामी केही चेन्जेसहरू ल्याउँदैछौँ PYL सेटमा। एउटा भुइँ मान्छेलाई, म जस्तो भुइँ मान्छेलाई तपाईँहरूले यो स्थान दिनुभएको छ, म तपाईँहरूप्रति आभारी हुनेछु लाइफभरि नै। अझै माया गर्नुहोस्। नयाँ सेट जुन आउँछ नेक्स्ट विक आउन सक्छ, या भनौँ एक हप्ता ग्याप पनि गर्न सक्छु, you never know, gap पनि नहुन सक्छ। तर PYL set तपाईँहरूकै कमेन्टको आधारमा हामी केही चेन्जेसहरू ल्याउँदैछौँ, साथ दिनुहुन्छ भन्ने आश छ। र आजको गेस्टको कुराकानी गर्नुपर्दा PYL so जब नेपाल वानमा थियो उहाँले साथ दिनुभएको थियो हामीलाई, र जतिजनाले PYL सोलाई पहिलादेखि साथ दिनुभएको थियो, जति कलाकारहरू आउनु भएको थियो, उहाँहरूलाई हामीले यो सिजनमा पनि छुट्याएका छैनौँ, जहिले रेस्पेक्ट दिएर बोलाएको छौँ। र धेरैजना आइसक्नु भएको छ, धेरैजना आउन बाँकी नै छ र फ्युचरमा आउनु पनि हुन्छ भन्ने आश छ मलाई। र आजको गेस्टको कुराकानी गर्नुपर्दा लगभग 2 दशक हुन लागिसक्यो उहाँको कलाकारिता क्षेत्रमा, नेपाली फिल्म क्षेत्रमा, र उहाँले एकदम राम्रो गरिराख्नु भएको छ। उहाँलाई हृदयबाट धेरै धेरै शुभकामना फ्युचर प्रोजेक्ट्सको लागि। र उहाँको स्पेसली नाम जोडिन्छ हाम्रो चर्चित कलाकार बुद्धि तामाङ दाईसँग, र जसरी यो नाम उहाँसँग जोडिन्छ नि, यो विषयमा आज मलाई खै किन हो किन एउटा इन्ट्युसनले भनिराखेको छ कि आज उहाँले केही न केही नयाँ चिज चाहिँ खोल्नुहुन्छ। यो रुमर्सको बारेमा जुन हल्ला भइरहेछ उहाँ र बुद्धि तामाङ दाईको बिचको लभ स्टोरीको कुराकानी जुन छ, केही न केही नयाँ खोल्नुहुन्छ भन्ने एकदम आश छ मलाई। र साथसाथै हामी नेपाली फिल्म क्षेत्र र नेपाली कलाकार र कलाकारिताको बारेमा पनि कुराकानी गर्नेछु, अन्त्यसम्म हेर्नुहोला। So ladies and gentlemen, let's welcome beautiful, a very beautiful and talented actor Rajani Gurung AKA Mangali. Alright, Rajani, also known as Mangali, welcome to PYL Show.
Thank you so much दाइ।
सन्चै हुनुहुन्छ?
एकदमै दाइ।
तपाईँलाई थाहा छ, हामी I think 2 years back होला, 2 to 3 years back, almost 4 years back भन्छु म, 4 वर्षै भइसक्यो।
हो दाइ, हजुर।
त्यतिखेर तपाईँहरू PYL सोमा आउनु भएको थियो। I'm very thankful. र मलाई मनमा पनि के थियो भने पर्सनली जतिजनाले मलाई त्यो बेला सपोर्ट गर्यो नि, इन्क्लुडिङ you, म प्रायः जसोलाई बोलाइरहेको छु क्या, तपाईँ पनि आइदिनु भयो, thank you very much.
त्यो thank you भन्नु पर्दैन दाइ, किनकि मिडिया चाहिँ हामीलाई चाहिन्छ होइन। र त्यो टाइममा चाहिँ हजुरले मलाई सपोर्ट गर्नु, मैले नै हजुरलाई सपोर्ट गरेँ, दुईजनाले गिभ एन्ड टेक हो दाइ। सो किनकि त्यो बेला पनि म स्टिल स्ट्रगल गरिरहेको छु दाइ, तर त्यो टाइममा पनि थियो नि त, हजुरले गर्दा मलाई धेरै प्लस पोइन्ट भएको थियो। सो thank you भन्नु पर्दैन, म तपाईँलाई thank you भन्न चाहन्छु।
यस्तो हो, तपाईँ त एउटा हिसाबले अब हुन त म बहिनीलाई तिमी भनेर बोल्छु, सम्बोधन गर्छु होइन, तर सोमा डेफिनेटली एउटा फर्मेटमा हिँड्नुपर्छ। जस्तो त्यतिखेर पनि तपाईँ गुरुङ फिल्ममा चर्चा बटुलिसक्नु भएको थियो नि त।
हजुर दाइ।
सो तपाईँ त अरू त मलाई थाहा भएन, तर मभन्दा चाहिँ तपाईँको एकदम राम्रो छाप थियो, तर तपाईँ आइदिनु भएको थियो त्यतिखेर।
नै दाइ।
So I'm very thankful. तर पनि तपाईँले यो शब्दहरू बोलिदिनु भयो, मेरो तर्फबाट पनि तपाईँलाई thank you.
Thank you so much.
र दसैँ र तिहार कस्तो भयो?
दसैँ र तिहार दाइ, दसैँ चाहिँ हामीले मान्दैनौँ, because अब खै के प्रब्लम छ, हाम्रो भाइ खलप हुन्छ नि त, थाहा छैन। तिहार चाहिँ हाम्रो बाजे टिका लाउँथ्यौँ, तर बाजे बित्नु भएर टिका चाहिँ भएन, मेन दसैँ तिहारै भएन।
भएन।
हजुर दाइ।
तर पनि फ्यामिलीसँग या साथीभाइसँग चाहिँ जमघट त भयो होला, खानपिन राम्रै भयो होला।
हजुर हो, एकदमै दाइ। खानपिन त दसैँ तिहार आउनै पर्दैन।
हुन त तपाईँ एकदम फुडोहलिक, खानुमा एकदम रुचि राख्ने मान्छे, तर पनि दसैँ तिहारमा अलिक स्पेसल केही?
छैन। एकदमै दाइ। हजुर।
त्यस्तो?
होइन दाइ, सधैँ त्यही हो, त्यस्तो स्पेसल केही छैन। तर दसैँ आयो तिहार आयो भनेर अब त्यही अब तिहारमा चाहिँ लाइटहरूले गर्दाखेरि त्यसरी नै हुने भयो। अन्त खासै केही छैन दाइ, त्यतिकै खानेपिने अब पहिला त खाइन्थ्यो, त्यस केही छैन।
अब दसैँ तिहार पनि सकियो होइन, अनि साथमा तपाईँको पनि अब पहिला हामीले सेल्फ एजेन्सीले एकदम सपोर्ट गरे पिवाल सोलाई इनिसियल फेजमा, सो त्यो कुरालाई पनि मैले पनि बिर्सिनु मिल्दैन। र तपाईँ पनि सेल्फ एजेन्सी गइराख्नुहुन्छ है, Korean skin care centre?
चाहिँ अलि मैले भन्नुपर्दा चाहिँ है, मैले एकदमै आँखा चिम्म गरेर ट्रस्ट गर्ने भनेको प्रडक्ट यही हो। Because आजभन्दा मैले यो मिडियामा लगभग 5 वर्ष अगाडि नै हो सेल्फ एजेन्सी स्टार्ट गरेको मैले, किनकि that time चाहिँ मेरो फेस अब सुटिङको कस्तो प्रब्लम हुन्छ दाइ भन्नु न, लाइटहरू हुन्छ, फेरि मेरो फेयर स्किन छ होइन, केही हुने बित्तिकै चप्प फेसैभरि के के आयो त लगभग त्यो यति यो पार्ट त पुरै बिग्रिसकेको थियो क्या। That time चाहिँ सेल्फ एजेन्सीले मलाई धेरै हेल्प गरेको। सो अहिलेसम्म सेल्फ एजेन्सी। सो प्लिज म पनि तपाईँले क्वेसन सोध्नु, thank you so much दाइ है, मैले एक्सपेक्ट गरेको त्यो तपाईँले सोध्नुहुन्छ जस्तो लागेको थिएन। प्लिज यदि तपाईँ मलाई ट्रस्ट गर्नुहुन्छ भने सेल्फ एजेन्सीलाई ट्रस्ट गर्नु, किनकि स्किन भनेको त विदाउट स्किन चाहिँ होइन।
नाइस।
त्यही भएर प्लिज।
हाम्रो अब रश्मि दिदी हो, रश्मि दिदीले हेरिराख्नु भयो होला। Thank you the, तपाईँले
thank you रश्मि फुपू, मलाई यति राम्ररी बनाइदिनु भएकोमा र दर्शकहरूले त्यसै राम्रो भन्नुहुन्छ तपाईँहरूको मायाले गर्दा, स्पेसल सेल्फ एजेन्सी।
या अब सेल्फ एजेन्सीलाई चाहिँ मैले किन यो कुरा निकालेँ भने इनिसियल फेजमा मैले भने इनिसियल फेजमा जतिजनाले हामीलाई सपोर्ट गरेको छ नि, हामीले आफ्नो धरातल त बिर्सिनु भएन नि, होइन र?
एकदमै दाइ।
त्यही भएर
म आफैले नि यो प्रोडक्ट युज किन मैले किन भन्छु भने यो प्रोडक्ट चाहिँ एकदमै जेन्युन छ र मतलब केही साइड इफेक्टै छैन क्या दाइ, र मलाई चाहिँ एकदमै सुट गर्यो। र स्पेसली स्किन, किनकि हरेक स्किन भनेको त चाहे केटा होस् या केटी होस्, स्किनलाई त धेरै मान्छेले केयर गर्छ नि त, कति खर्च गर्दा पनि मान्छेलाई स्किनको त्यो राम्रो ट्रिटमेन्ट पाएको हुँदैन। तर सेल्फ एजेन्सी चाहिँ गएर तपाईँले ए किन आएछु म यहाँ यो भन्ने चाहिँ रिग्रेट चाहिँ गराउँदैन सेल्फ एजेन्सी चाहिँ, र त्यो चाहिँ म भन्न चाहन्छु। प्लिज तपाईँ पनि यदि तपाईँको स्किनमा प्रब्लम छ भने सेल्फ एजेन्सीलाई भिजिट गर्नु।
अहिले त धेरै कलाकारहरू जानुहुन्छ त्यहाँ होइन?
धेरै नै दाइ, हजुर।
सिटी सेन्टरमा छ कोरियन स्किन केयर सेन्टरको नाममा, सो फर्स्ट फ्लोरमा हो, सो भिजिट गर्नु होला एन्ड यदि तपाईँको स्किनमा केही प्रब्लम छ भने। अलराइट, अब कुराकानी गरौँ पेन्डामिकको, जुन कोभिडले गर्दाखेरि डेफिनेटली हरेक क्षेत्रलाई गाह्रो भयो र इन्डिभिजुअललाई पनि धेरै गाह्रो भयो। तपाईँलाई चाहिँ पर्सनली कोभिड आएपछि या लकडाउन भएपछि जब पेन्डामिक सुरु भयो, कोभिडले के के कुरा सिकायो, लाइफलाई कसरी लानुपर्छ भनेर सिकायो?
कोभिडले चाहिँ मलाई एउटा जिन्दगी जिउने एउटा टर्निङ पोइन्ट चाहिँ दियो। मतलब कोभिडले चाहिँ मलाई चाहिँ कस्तो भने म थ्याङ्कफुल केमा छु भने मलाई कोभिड लागेन, because मान्छेको त्यो देखेँ नि त मान्छे कतिसम्म कहाँसम्म के भयो कोभिडले गर्दा, त्यो त मैले भन्दा पनि मलाई यस्तो डर लाग्छ क्या। सो मलाई चाहिँ एउटा लेसन दियो कोभिडले।
लाइफ हामी एकदम इजिली लिन्थ्यौँ है।
एकदमै दाइ, एकदमै त्यो देखेर नि।
है? ग्रान्टेड क्या, अब पैसा आज कमाएछ ठिक छ त, अब भोलि फेरि कमाइहालिन्छ भनेर सोच्थ्यौँ नि त।
हजुर।
No savings, specially youngsters like you me.
हजुर।
रमाइलो गरौँ न भन्थ्यो, ठिक छ रमाइलो त गर्नु पनि पर्छ, तर सेभिङ पनि इम्पोर्टेन्ट रहेछ भने त्यहाँ सिकाए जस्तो लाग्छ क्या मलाई।
एकदमै दाइ। तर मलाई चाहिँ त्यो पनि भयो र सँगसँगै यो अब हाम्रो यो फिल्डमा चाहिँ अब धेरै गाह्रो बनायो नि त इन्डस्ट्रीलाई, र जुन फिल्डलाई पनि गाह्रो भयो कोभिडले। तर मेन भनेको कोभिडबाट बस्नु नै मेन चाहिँ मलाई चाहिँ त्यो लाग्यो क्या, किनकि त्यो कोभिडबाट बस्नु भनेको नै धेरै ठुलो कुरा हो क्या।
ठुलो कुरा हो।
एउटा लेसन।
लाइफ एउटा लाइफ, त्यसमाथि यस्तो ठुलो डिजिज।
हजुर।
परिवारसँग पनि धेरैजना नजिक हुनुभयो, परिवारलाई चिन्ने मौका पायो भन्छन्।
एकदमै एकदमै।
तपाईँले कतिको?
दाइ म चाहिँ फ्यामिलीसँग अहिलेबाट होइन, म पहिल्यैदेखि नै फ्यामिलीसँग नै एट्याच धेरै छु, किनकि म त्यति बिजी भइराख्ने मान्छे नै होइन, त्यो समटाइम हो। तर म विदाउट फ्यामिली चाहिँ म हुन त कोही पनि बाँच्न सक्दैन आफ्नो फ्यामिली बिना, तर म एकदमै नजिक छु फ्यामिलीसँग टु मच। न पहिला थियो न जहिले एउटै हो मेरो चाहिँ। कोभिडले गर्दा चाहिँ नजिक भन्ने चाहिँ होइन, म पहिलेबाट नै नजिक छु फ्यामिलीसँग।
को को हुनुहुन्छ परिवार? चाइल्डहुडको कुरा पनि गरौँला आज होइन, अलिकति तपाईँको इनिसियल डेजबाटै कुराकानी गरौँ। को को हुनुहुन्छ खास परिवारमा?
बाबा मम्मी हुनुहुन्छ अनि भाइ बहिनी। हजुर।
तपाईँ जेठी हो?
म सबैभन्दा ठुलो छोरी, अनि म मुनि भाइ छ, बहिनी छ, अनि दुईवटा भाइ छ।
कतिको रेस्पोन्सिबिलिटी बढाएको छ?
एकदमै दाइ, किनकि मलाई चाहिँ मैले चाहिँ म आफैलाई घरको ठुलो छोरा मान्छु।
Nice nice.
त्यही भएर मैले आफूले गर्नुपर्ने दायित्व सब पुरा गर्छु दाइ, किनकि I mean अब हुन त हरेक बच्चाहरूले त्यो गर्छ नै, तर म चाहिँ किनभने मेरो बाबाले चाहिँ मलाई छोरा भनेर भन्नुहुन्छ र मैले मेरो फ्यामिलीलाई गर्ने दायित्व चाहिँ म पुरा गर्छु दाइ।
परिवारमा तपाईँले गर्दा विशेष गरी कहिले पनि, अब बाल्यकालको कुरा है यो चाहिँ, फेरि अहिलेको कुरा होइन, कहिले पनि परिवारले दुःख खेप्नु परेको छ?
छैन दाइ, किनकि मैले त्यस्तो भन्दा नि अब मलाई त्यस्तो लाग्दैन, किनकि मेरो बाबाले चाहिँ, बाबा आमाले चाहिँ मलाई राम्रो संस्कार दिनुभयो जस्तो लाग्छ। Because हामी एकदमै अब मलाई चाहिँ आफ्नो जे हो त्यो भन्न चाहिँ मलाई डर लाग्दैन, किनकि जे हो त्यो मान्छे जेन्युन हुनुपर्छ। अनि पछि मलाई कसैले, म एकदमै गाउँमा नि हुर्केँ, सँगसँगै म इन्डिया पनि बसेँ।
ओके,
बाबाले चाहिँ छोरी मान्छे भएपछि हरेक कुरा जान्नुपर्छ, भोलि कस्तो ठाउँमा पढ्ने हो के हो, हरेक कुराको नलेज हुनुपर्छ छोरी मान्छेलाई भने मैले गाउँले जीवन पनि बिताएको छु। त्यो भएर मलाई बाबा आमालाई त्यस्तो दुःख दिनुपर्ने, मैले गर्दा बाबा आमालाई शर्मिन्दा हुने, मैले त्यस्तो काम केही पनि गरिनँ।
नाइस। एउटा कुरा रजनी, अब यो क्वेसनमा त छैन, हामी अफ ट्र्याक कुराकानी गरिरहेछौँ, किनभने तपाईँको बारेमा धेरै कुरा थाहा पनि छ, तर सायद यो बाल्यकालको कुरा र यो परिवार कुरा धेरैलाई थाहा नहुन सकेको कारणले गर्दा मैले यही सोधिरहेको छु। एउटा मान्छेको जस्तो तपाईँले आफूलाई जसरी ग्रो अप गर्दै जानुभयो, फ्यामिलीको धेरै ठुलो हात हुन्छ भन्नुभयो तपाईँले। फ्यामिली गाइडेन्स चाहिँ कतिको इम्पोर्टेन्ट छ एउटा राम्रो ट्र्याकमा आउनको लागि?
एकदम त्यही त भने दाइ, एउटा बच्चा, एउटा फ्यामिली भनेको त मतलब हामीले जतिखेर अहिले म जुन ठाउँमा जुन इभन अहिले हजुरले इन्टरभ्यू दिनुभन्दा अगाडि, लिनुभन्दा अगाडि मैले मेरो बाबुआमालाई सम्झिन्छु क्या।
नाइस।
Because मलाई अलिकति म यदि मैले इन्टरभ्यू दिनुभन्दा नि म अलिक अझ कम्फर्टेबल भएर बोल्नु कारण म मेरो बाबाआमालाई मनमा राखिरहेको छु क्या।
नाइस, नाइस।
Because त्यही भएर फ्यामिली जसरी म भोलि कसैको आमा बन्ला रे होइन, अभियसली बन्छु, अनि मेरो बाबुआमाले जे संस्कार दियो त्यही बन्ने हो। सो फ्यामिली संस्कार चाहिँ हुनुपर्छ, जस्तो सिक्यो त्यस्तै हुने हो। मेरो बाबाआमाले जस्तो सिकाउनु भयो त्यस्तै हुने त हो।
ओके, केही पर्सेन्ट चाहिँ अब जति सिकायो भने बिग्रिन्छन्, त्यो बेग्लै पाटो हो।
तर चाहिन्छ यो एकदमै
तर
यस्तो कि एकदमै एकदमै हुने बिग्रिन्छ कि एउटा केही पनि नहुने बिग्रिन्छ। मिडियम फ्यामिली चाहिँ कहिले बिग्रिँदैन जस्तो लाग्छ दाइ मलाई, कि एकदमै रिच किडहरू मतलब सम्पन्न आँखा चिम्म गरेर भर्खरै भन्ने बित्तिकै पाउनेहरू बिग्रिन्छन् कि केही नपाउने अब कसरी खाने कसरी जो गर्ने भन्ने मान्छे बिग्रिन्छ, परिस्थिति बिग्रिन्छ।
परिस्थितिले गर्दा,
मिडियम फ्यामिलीबाट बिलोङ गर्नेहरू चाहिँ मलाई त्यस्तो हुँदैन जस्तो लाग्छ।
ओके ओके, तपाईँले रिच किड भन्नुभयो, तर धेरैजनालाई मेरो टिकटक जतिजनाले मलाई फलो गर्नुहुन्छ उहाँलाई थाहा छ, रिच किड चाहिँ म चाहिँ रिच किड चाहिँ जसको मन ठुलो छ।
हो, त्यो तर एज अ रिच किड चाहिँ त्यही भने रिच किड भन्नाले मन ठुलो पनि भयो होइन, तर रिच किड भन्नाले मैले भने
म चाहिँ मैले बुझेँ पैसाको कुरा, पैसामा मात्या पनि हुन्छन्,
पैसाले मातेर कतिसम्म भइरहेको छ नि त दाइ, मतलब त्यही भने एकदम के हुने बिग्रिन्छ कि एकदम नहुने बिग्रिन्छ,
नहुने चाहिँ परिस्थितिले बिग्रियो, अब हुने खाने चाहिँ मै हुँ भनेर बिग्रिनेहरू छन्, सबैजना भने
सबैजना भने होइन है प्लिज, तर कोही कोही छ होइन जसले गर्दा चाहिँ असर परिरहेको हुन्छ।
एटिट्युडको कुरा पनि आउँछ नि त, किनभने पैसा छ मेरोमा जतिको एटिट्युड कसैकोमा छैन भन्ने पनि घमण्ड हुँदो रहेछ क्या।
हजुर,
त्यो एउटा नेगेटिभ इगो त्यसले पनि बिगार्छ पैसा हुने।
त्यही त मैले
सायद तपाईँले सङ्गत गर्नुभयो होला, धेरै साथीभाइ थियो होला तपाईँको पनि।
छैन दाइ, मसँग म साथी चाहिँ बनाउने मान्छे होइन होइन साथी म, किनकि म एक्लै बस्न रुचाउने मान्छे हो दाइ। किन जति धेरै साथी बन्यो त्यति नै धेरै कुरा, जति धेरै साथी बन्यो त्यति नै धेरै दुःख जस्तो लाग्छ मलाई। लिमिटेड साथी छ, एक दुईजना छ, मेरो मन पेट खोलेर भन्ने छ, अरू चाहिँ
कस्तो कस्तो किसिमको व्यक्तित्व हुनुहुन्छ तपाईँ खास? एकदमै खुलेर बोल्ने व्यक्ति हो कि तपाईँ सेलेक्टिभ मान्छेसँग मात्रै खुल्ने हो तपाईँ?
होइन दाइ, म जोसँग म नजिक छु, जो मान्छेसँग म अब इभन अब यहाँ दुई चारजना भेटेँ, म मेरो मन पेटै खोल्छु।
तर मिल्नु पर्यो, कम्फर्टेबल
मिल्नु पर्यो, कम्फर्टेबल हुनु पर्यो। किनकि मबाट केही मैले कस्तो हुन्छ भने मैले आफूले के दिन सकेको छैन भने उनीबाट केही लिन सक्दिनँ पनि त। मैले सिक्ने हो नि त हरेक कुरा। मैले केही कुरा नजानेको होला, केही कुरा जानेको होला, मैले तपाईँबाट केही कुरा जानेछु भने तपाईँले मबाट केही कुरा जान्नुहुन्छ। गिभ एन्ड टेक हो जे कुरा पनि। हजुर दाइ।
जस्तो पोखरेली चेली भनौँ न तपाईँलाई त होइन, बाल्यकालमा कस्तो हुनुहुन्थ्यो खास तपाईँ?
म दाइ वास्तवमा भन्नुपर्दा मेरो बाबा एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो होइन, स्टिल हुनुहुन्छ, तर त्यो बेलामा चाहिँ मैले खुब पिटाइ खाएँ होइन। Because अब I don't know किन, तर डर चाहिँ मलाई जब एसएलसीसम्म नि डर थियो कि बाबाको। अहिले चाहिँ पछि अहिले चाहिँ अब म आफैले नै बाबाले छोरा भनेपछि अलिकति छोरा जस्तो फ्रिडम चाहिँ छ थोरैमा, तर म फेरि त्यसरी चाहिँ हिँड्दिनँ। तर बाल्यकाल चाहिँ दाइ मैले भने इन्डिया नि बसेँ, गाउँमा नि बसेँ, त्यही भएर बाल्यकाल मेरो सिम्पल जसरी नै बिहान काम गऱ्यो, खाना खाएँ, स्कुल गएँ।
चकचकै हुनुहुन्थ्यो कि या तपाईँ एकदमै घरमा सपोर्टिभ लेडी
थिएन नि? म चकचकै नै हो दाइ, किनकि गीत बज्दै नहुने, डाँडा काँडा गरेर नाचिहाल्नु पर्ने, सल उडाइहाल्नु पर्ने, त्यस्तो सानैबाट दाइ त्यस्तो थियो। अनि त्यसपछि अब त्यो बेलामा पिटाइ किन खाइन्थ्यो भन्दा अब स्कुल फ्राइडे 1 बजे छुट्टी हुने, म जाने 4 बजे घर। Because त्यहाँ रिजन साथीको लभ लेटर बोकेर जानु पर्छ जान्थ्यो होइन, बाउले कुट्नुहुन्थ्यो, यस्तो यस्तो चकचकै नै हो त्यो बेला।
चकचकै है।
हजुर।
तर त्यो बेला अर्कै थियो। अब मैले पहिला त यो विषयमा कुरा गरेको छु नि तपाईँसँग, पहिलाको अब एन्टरटेनमेन्ट वर्ल्डलाई हेर्दा अर्कै दृष्टिकोण थियो नि त।
हजुर।
भनौँ न तपाईँ भर्खर अब ग्रो हुँदाखेरि तर अहिले चेन्ज भइसक्यो नि।
त्यो बेलामा दाइ कस्तो हुन्थ्यो भने अब म गुरुङ इन्डस्ट्रीबाट आएँ।
हो।
गुरुङ इन्डस्ट्री कति म जुन गीतमा नाचेको थिएँ गुरुङ गीतमा, त्यही गीतमा उहाँहरू नाच्नुहुन्थ्यो। तर छोरीलाई यसरी नचाउने थियो, किनकि त्यो मेरै कल्चरले भनेको थियो।
तर
गुरुङ भाषामा भन्थ्यो खाउले भोयाम भन्थ्यो, कसले लान्छ यस्तोलाई भनेर भन्थ्यो क्या, मतलब त्यसरी भन्थ्यो। किनकि त्यो फेज त मैले नि त्यो थियो नि दाइ, किनकि अहिले चाहिँ छैन।
त्यो
म उसकै छोरीको बिहामा मेरै गीतमा नाच्ने ऊ एउटा कुराले, र उसले मलाई चाहिँ यो केटीलाई किन नचा, किन फिल्म खेल्यो होला, कस्तो बाउआमा होला भन्नुहुन्थ्यो क्या।
सोसाइटी त्यस्तो थियो।
सोसाइटी त्यस्तो थियो
त त्यो बेलाको ठिक छ, त्यो कुरालाई पनि रेस्पेक्ट गरौँ, किनभने त्यो बेलाको फेज नै त्यस्तो थियो नि त।
थियो दाइ। किनकि त्यो बेलामा नि हाम्रो गुरुङ फिल्म इन्डस्ट्री भन्दा नेपाली फिल्म इन्डस्ट्रीमा कतिहरू त्यहीबाट नि त मान्छे सिक्ने होइन, किन त्यतिखेर यस्तो यस्तो कुराहरू धेरै सुनिन्थ्यो नि त। अब जस्तै नभनौँ नाम, तर कतिजना सुसाइड गर्नुभयो, यस्तो कुराहरू त कति छ नि लेडिजहरूले होइन, यस्तो कुरा प्रब्लम भएर त क्रिएट भएर त यस्तो भएको थियो।
हो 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 हो, शोषण हुन्थ्यो होइन, स्पेसली लेडिजहरूलाई।
अनि
अब प्रपर म्यानेजमेन्ट थिएन त्यो बेला, सो स्वाभाविक हो उहाँहरूले सोच्नु पनि होइन।
थिएन दाइ। अनि त्यो बेला मैले कुरा हुन्छ, अहिले त धेरै उहाँहरूले बुझ्नुहुन्छ।
यहाँ
अहिले जसले मलाई त्यो कमेन्ट गर्नुहुन्थ्यो अहिले एकदमै नानी भन्नुहुन्छ, बोल्नु, किनकि जति मान्छेले सिक्दै जाने हो नि त, उहाँले पनि सिक्नुभयो, ए यो फिल्ड भनेको नराम्रो नरहेछ, हामीलाई रमाइलो गर्ने एउटा बाटो रहेछ, हामीले घरमा बोर हुँदाखेरि टिभीहरूमा ती यिनीहरूको नाम सर्च गऱ्यो भने राम्रो गीत आउँदो रहेछ भनेर बाजे बज्यो जति पनि ठुलो मान्छेले कुरा गर्नुभयो, अहिले बुझ्नुभयो, जसरी बुझायो त्यो।
यहाँ सिक्दै जाने राइट, नाइस। हुन त तपाईँहरूले अहिले बुझ्नु के पनि भयो भने तपाईँहरूले नै खुसी दिइराख्नु भएको छ नि त संसारलाई होइन।
हजुर हो त, हजुर
त्यसरी पनि लिनुभयो जस्तो लाग्छ कि अहिले आएर चाहिँ, किनभने दुःख छ के हेरौँ न त एन्टरटेनमेन्ट भन्दाखेरि कोही बेला रजनीले खुसी दिइरह होला, कोही बेला अर्को पात्रले खुसी दिइरह होला।
हजुर एकदमै दाइ, हजुर
सो त्यहाँबाट पनि उहाँलाई फिल भयो होला कि उहाँहरू एकदम इम्पोर्टेन्ट रहेछ भन्ने फिल भयो होला क्या एन्टरटेनमेन्ट वर्ल्ड।
हो। त्यो बेलामा र अहिलेमा त्यही त फरक छ अहिले, किनकि अहिले उहाँलाई उहाँको आफ्नो मान्छेलाई सम्झाउन सक्ने क्षमता भइसक्यो नि त अब।
या
त्यही भएर
नाइस। ओके, अब हुन त तपाईँले भन्नुभयो सानोदेखि सल उडाउनुहुन्थ्यो गीत सुन्दा पनि होइन। सो कलाकारिता क्षेत्रमा चाहिँ के कुराले चाहिँ तपाईँलाई आकर्षित गर्यो?
त्यस्तो कि मलाई नि दाइ, मलाई लाइफ म यो हुन्छु भनेर त कहिले पनि भएन। र एकदमै इन्डस्ट्रीमा आउने भन्ने मेरो त 1% को पनि ऊ थिएन होइन। तर मेरो फुपाजु हुनुहुन्छ, फुपूको बुढा, उहाँले गर्दा चाहिँ के बन्ने भन्दाखेरि म हिरोइन बन्ने भनेर इजिली यसरी भनेको थिएँ। त्यो अनुसार हाम्रो गुरुङ फिल्म इन्डस्ट्रीको हाम्रो हस्तीहरू हुनुहुन्छ, उहाँ चाहिँ म स्वर्गीय भन्न चाहिँ मन पर्दैन, because अब मेरो मनमा हुनुहुन्छ मेरो गडफादर होइन, हाम्रो लोकबहादुर गुरुङहरू, उहाँबाट नै म यो इन्डस्ट्रीमा चाहिँ आएको हो।
ठिक छ, ठिक छ, ओके।
तर चाहिँ मलाई चाहिँ यो बन्छु, म कलाकारिता क्षेत्रमा लाग्छु भन्ने चाहिँ एउटा केही पनि थिएन, थिएन।
थिएन। सो उहाँहरूले नै तपाईँलाई अलिक पुस गर्नुभयो, आज यो संसारमा हुनु न त्यो बेग्लै पाटो हो, सो रेस्पेक्ट छ, अलवेज रेस्पेक्ट छ।
हजुर हजुर एकदमै, हजुर एकदमै दाइ, टु मच एकदमै एकदमै
ओके, नाइस। सो ब्रेकपछि हामी अझै रमाइलो कुराकानी गर्छौँ तपाईँको बाल्यकालदेखि अब अलिकति अपग्रेडेड फेजमा आउँ।
स्योर दाइ, हस् sure दाइ, हस्।
सो ब्रेकपछि है त। So ladies and gentlemen, don't go anywhere, stay connected to Yoho Television HD. Alright, ladies and gentlemen, welcome back after that short commercial break. हेर्दै हुनुहुन्छ POL show, म पासाङ योन्जन लामा र हामीसँग हुनुहुन्छ एक्टर रजनी गुरुङ। रजनी, जस्तो रमाइलो क्षण हुन्छ क्या मान्छेको लाइफमा, अहिलेसम्म टिल डेट भनौँ आजको दिनसम्म, बाल्यकालदेखि लिएर आजको दिनसम्म कुनै यस्तो रमाइलो क्षण जुन तपाईँलाई अझै पनि यसो सम्झिँदाखेरि खुसी लाग्छ, तपाईँको मुहारमा त्यो स्माइल ल्याउँछ, त्यस्तो क्षण छ?
हजुर दाइ, म हरेक टाइम र हरेक मोमेन्टलाई जिउने मान्छे हो दाइ। त्यही भएर मलाई हरेक कुराले मलाई खुसी नै बनाउँछ। त्यस्तो बाल्यकालदेखि नै भन्ने छैन, तर त्यो बेलाको छुट्टै हुन्थ्यो। अब मैले भन्दा अब त्यो बेलामा चाहिँ अब बाबा आर्मी होइन, तर जे भए पनि अब हामीलाई पुग्न चाहिँ पुग्थ्यो होइन। तर हामी कस्तोसम्म गर्थ्यौँ स्कुल जाने बेलामा, अब भन्दा लाज लाग्छ, हाँस उठ्छ, त्यो नुडल्स हामी चाउचाउ खान्थ्यौँ होइन, रुचि लेकाली भन्ने 20 रुपियाँको 3टा आउँथ्यो।
चाउचाउ,
अनि जुत्ता स्कुलबाट घरबाट पोलिस गर्न जाँदा पनि स्कुल जाँदा बिग्रिने, त्यो घिउले चाहिँ पुरा जुत्ता
वाइवाईको घिउले
त्यस्तो थियो क्या। त्यो सम्झेनु कस्तो मजा, कस्तो मिस गर्छु क्या दाइ त्यो मेरो स्कुल टाइम र मेरो साथीहरू एकदम मिस गर्छु, किनकि हामीले
है। साथीभाइहरूसँग भेटघाट भएको छ अहिले?
छैन नि दाइ, त्यो स्कुलको साथीहरूसँग छैन। हामी चाहिँ फेसबुकमा चाहिँ कनेक्ट छौँ, तर हामी चाहिँ त्यस्तो डाइरेक्ट हामी चाहिँ फेस टु फेस चाहिँ भेटै भएको छैन। तर त्यो क्षणले अहिलेसम्म मलाई एकदमै हिट गर्छ कि त्यस्तो पनि टाइम थियो, त्यस्तो गोल्डन टाइम हो नि त दाइ त्यो चाहिँ।
गोल्डन टाइम हो या।
अनि त्यस्तो टाइम पनि थियो, मैले त्यस्तो टाइम पनि बिताएँ भन्ने हुन्छ। स्कुल जाने बेलामा यहाँभरि आँखाभरि बिहान बिहान त्यो तुसारो झर्छ नि, सेतो हुन्थ्यो त्यो स्कुल त बिहान अब ट्युसन जानु बेलामा होइन, खाजा सेयर गरेर खाइन्थ्यो त्यो बेलाको त एकदम एकदमै।
त्यो मिस हुन्छ, त्यो रमाइलो पार्ट भनौँ होइन। तर पनि फ्रेन्डसिपको कुरा निकाल्नुभयो अघि तपाईँले भन्नुभयो तपाईँको लिमिटेड सर्कल नै छ फ्रेन्ड्सको।
साथीभाइ कतिको इम्पोर्टेन्ट हुन्छ लाइफमा?
साथीभाइ हुन्छ दाइ, तर कतिसम्मको भन्ने हुन्छ, किनकि जो मान्छेलाई ट्रस्ट गर्यो नि दाइ, एज अ फ्रेन्ड चाहिँ हामीले सबै मनपेट खोलेर पनि भन्नु हुँदैन जस्तो लाग्छ। जो मान्छेलाई आँखा चिम्म गरेर ट्रस्ट गर्यो, पछि यदि त्यो मान्छे मेरो लाइफमै भएन भने पछि त्यो कुरा भनेको चाहिँ पछिसम्म असर गर्ने कुराहरू, किनकि त्यसलाई मेरो इच एन्ड एभ्रिथिङ सब थाहा हुन्छ।
सही हो।
त्यही भएर साथी बनाउनुहोस्, तर कतिसम्मको लिमिट र कतिसम्म हदमा बस्नु भने चाहिँ।
यो कुरा सुन्दा रजनीबाट ठुलै धोका खाएको जस्तो लाग्छ साथीबाट।
धोका होइन दाइ, त्यो लेसन हो के, धोका होइन।
ओके ओके।
किनकि म आफैलाई नै अरूको पनि देखेर र यस्तो हुनुपर्छ, किनकि त्यो आफैले बनाउने हो नि त कतिसम्मको के भनेर, कसलाई कतिको ट्रस्ट गर्ने नगर्ने भनेर, साथी कुन लेभलको साथी भन्ने हुन्छ।
मलाई पनि अचम्म के लाग्छ भने म पनि एकदम, अब रजनीलाई थाहा छ है यो विषयमा, मेरो पनि एकदम लिमिटेड सर्कल छ नि त पहिलादेखि नै, घर अफिस अफिस सर्टन लिमिट छ मेरो। तर म देख्छु क्या धेरैजनाको यहाँ यति साथी हुन्छ भ्याइ नभ्याइ क्या साथीलाई भेट्नको लागि, साथीको लागि ज्यान पनि दिन रेडी क्या, त्यस्तोसम्म पनि देखाएको छु। तर एट the same point फेरि त्यही व्यक्तिहरूबाट जसको धेरै साथी, जो साथीको लागि ज्यान दिन रेडी, उनीहरूबाट मैले धेरै कुरा सुने पनि छु नि त। तपाईँले भने जस्तै मन खोलेर दिँदाखेरि फेरि एडभान्टेज लिने कि।
एकदम दाइ, त्यही त साथी चाहिँ मैले त्यही भएर मसँग मैले साथी खोज्नुपर्छ दाइ, कहाँ छौ प्लिज आउन, सँगै खाऊँ कफी खाऊँ, साथी छैन दाइ। किनकि मलाई मेरो नजिकको चिन्ने मान्छेले नि त एकल काटे भन्छ दाइ, बरु म एकल काटे नै ठिक छु दाइ, अरूसँग त्यो म मेरो मनपेट सेयर खोलेर भन्ने भोलि त्यही कुराले मलाई असर गर्छ भने त्यो म साथी बनाउँदिनँ दाइ।
त्यसो भए कसरी चिन्ने साथीलाई, त्यो पनि त भन्नु नि त मलाई।
होइन नि दाइ, अब
मैले धेरैजनालाई सोधेको छु, अब रजनीको पनि भर्जन सुनौँ, किन आफ्नो भर्जन हुन्छ, आफ्नो भोगाइ हो नि त। तपाईँको भोगाइ तितो थियो होला, त्यही भएर तितो हिसाबले भन्दै हुनुहुन्छ।
होइन तितो छैन दाइ त्यस्तो, मलाई कोही साथीले मलाई हर्ट गरेको छैन।
ओके ओके। तर कसरी चिन्ने त अब यो मान्छे चाहिँ राम्रो हो मेरो लागि, यो साथी चाहिँ राम्रो हो भनेर?
तर जो मान्छेसँग उसले आफ्नो, मलाई कस्तो लाग्छ भने जो मान्छेले आफ्नो मन पेट खोलेर मेरो अगाडि रुन सक्छ, मन पेट खोलेर सब कुरा भन्न सक्छ, सायद त्यो नै हो जस्तो लाग्छ। किनकि मलाई सुखमा त साथी पाइन्छ नि दाइ। तपाईँसँग अहिले पैसा छ, प्लिज आइज मुभी हेर्न भने तपाईँ एक हुल मान्छे आउँछ, तर दुःखमा केही कुरा भन्न नपाउँदा त्यसले बुझोस् क्या, तर म सपोर्ट गर्छु या मेरो मभन्दा नि मेरो फ्यामिलीसँग नजिक भइदियो भने। किनकि कोही मान्छेले साथीले पनि अब मलाई भन्दा नि मेरो फ्यामिलीलाई पनि नजिकबाट चिन्छ भने सायद त्यो एकदम नजिक हो जस्तो लाग्छ कि।
ओके।
छिमेकीले त भेट्नै खोज्दैन, एउटा कुरा साथी भयो भने त्यो बाबासँग न बोर हुन्छ होला, बोरिङ हुन्छ होला, झ्याउ गर्छ त्यो बुढाबुढीहरूले, त्यस्तो पनि हुन्छ नि साथीहरू कतिसम्म हुन्छ।
त्यस्तो नै हुन्छ है।
क्लबमै भेटेर क्लबमै सकिने साथी हुन्छ, अनि घरमा लिने, त्यही त दाइ, साथीलाई कसरी मेन्टेन गर्ने र कुन चाहिँ हिसाबको साथी बनाउने भने त्यसरी हो जस्तो लाग्छ मलाई।
त्यसो ए दुःखमा साथ दिने साथीलाई चाहिँ हामीले चिन्नु पर्यो, त्यो चिन्नु पनि जरुरी छ है फेरि।
हो, दुःखमा चाहिँ मैले भने नि दाइ, कति यो टाइम चाहिँ मैले कति साथीहरूले पनि मेरो सर्कलमा थोरै साथी छ, तर मैले कति साथीलाई हर्ट गरेको होला, किनकि मैले त्यो टाइम दिन सक्दिनँ, उनीहरूको दुःखमा म हुन सक्दिनँ। यसको मतलब रजनी सेल्फिस होइन, सिचुएसन।
हो, फेरि एउटा कुरा राम्रो है फेरि, कोही कोही बेला फेरि राम्रो साथी त्यो सिचुएसन अनुसार नआउन पनि सक्छ उसको कामले गर्दा।
हजुर, नआउन सक्छ। मैले कति कुराहरू म यो कुरा मैले भोगेको छु, किनकि मैले मेरो मनमा छैन त्यसलाई हर्ट गरौँ छैन, त्यसको दुःखमा म हुनुपर्छ भन्ने मलाई थाहा छ, तर सिचुएसन कहिले त्यस्तो हुन्छ।
या
त्यसको मतलब यो होइन कि म तिमीलाई साथी एकदमै मेरो तिमी विदाउट तिमी बिना त म बाँच्न सक्दिनँ कि। साथीहरू जति पनि हुनुहुन्छ मेरो नजिकको दिदीबहिनीहरू है फेरि
ओके। सो तपाईँ पनि एकदम लिमिटेड सर्कल र मान्छे चिनेपछि मात्र कम्फोर्टेबल हुने मान्छे।
एकदमै दाइ। हजुर हजुर दाइ,
ओके। अर्को कुरा जस्तो यो कलाकारिता भन्नेको आयु नै हुन्न जस्तो लाग्छ क्या मलाई चाहिँ पर्सनली, किनभने हामी आर्ट भन्ने कुरा हो नि त यो त।
हजुर दाइ।
तर नेपालमा चाहिँ विशेष गरी आर्टिस्टले चाहिँ के गरिरहेको छ भने आफूलाई सायद एडप्ट गर्न नसकेको हो कि कलाकारको आयु नै नेपालमा धेरै धेरै छोटो भएर जाँदैछ है। तपाईँलाई त्यो फिल हुँदैन?
छैन दाइ मलाई त्यस्तो, किनकि म यो फिल्ड चाहिँ, यो फिल्डले मलाई रजनी भन्ने नाम चाहिँ दिलायो, तर यही फिल्ड चाहिँ म सधैँभरिलाई यसमै बस्छु भन्ने मलाई छैन। किनकि त्यही हजुरले भने आयु कम छ भनेर भन्नुभयो, तर म आफूलाई म पछिसम्म पनि हुन सक्छु, किनकि म आफूलाई कलाकार मान्छु दाइ। म हरेक कामलाई, हरेक सानो होस् ठुलो होस् काम मनदेखि नै काम गर्छु, सानो पर्दा होस् या ठुलो पर्दा होस्, म पछिसम्म काम गर्ने भएर मलाई चाहिँ यदि मैले यो निरन्तर दियो भने चाहिँ मलाई मेरो आयु, मेरो यो कलाकारिताको आयु कम हुँदैन जस्तो लाग्छ। र मान्छेमा सोच्नेमा भर पर्छ दाइ, तपाईँ कसरी
ओके। तर यहाँ धेरैजना कलाकारहरूले चाहिँ जुन जुन स्टारडम उहाँले पाउनु, जस्तो तपाईँको पनि एउटा राम्रो स्टारडम छ, तर तपाईँले अब यसलाई कसरी मेन्टेन गर्ने भन्ने प्रश्न चिन्ह चाहिँ हुन्छ।
मेन्टेन, त्यही त दाइ। जस्तै तपाईँ मैले भने म सानो सानो क्यामेरामा पनि फिट हुन सक्छु, म ठुलो पर्दामा पनि फिट हुन सक्छु।
ओके।
अब यहाँ कति छ सानो पर्दालाई मान्छे नगर्ने पनि हुनुहुन्छ एउटा एउटा कुराले, मलाई लिड क्यारेक्टर चाहिन्छ, त्यही अनुसार मान्छेलाई नि त कलाकार भनेपछि त हरेक कुरामा फिट हुन सक्नुपर्छ। जोकर हो अरे क्या कलाकार भनेको चाहिँ, कार्डको जोकर हुन्छ नि, त्यो कार्ड खेल्ने बेलामा जोकर जेमा नि फिट हुन्छ नि।
ओके।
That's why हामी चाहिँ कलाकारहरू चाहिँ जोकर हुनुपर्छ अरे क्या, हरेक कुरामा चाहिँ फिट हुनुपर्ने।
तर एउटा कुरा लाग्दैन रजनी, अब कतिवटा कुरा चाहिँ फेरि हामीले मेन्टेन पनि गर्नुपर्ने हुन्छ। कुन हिसाबले भने खेल्नुपर्छ होइन, आफूलाई सुटेबल रोल खेल्नुपर्छ, तर जतिखेर पनि एभाइलेबल हुँदाखेरि पनि त्यसको आयु घट्छ भन्ने
हो दाइ, त्यो पनि हो। अब हुन त यस्तो बिचरा दर्शकहरूले हामीलाई खोज्नुहुन्छ, हामी दर्शकबाट टाढा जान त सक्दैनौँ, तर दर्शकहरूले पनि फेरि कति भाउ खोजेको यो भन्ने हुन्छ, हरेकको आफ्नो आफ्नै विचार हो। तर धेरै सजिलो धेरै इजी भयो भने मान्छेले इजी तरिकाले लिन्छ नि त। आफ्नो एउटा ठाउँ राख्नुपर्छ क्या हरेकले, होइन? जति आफूले आफ्नो ठाउँ राख्यो, मेन्टेन गर्यो भने त्यसले नै आफ्नो प्लस पोइन्ट हो जस्तो लाग्छ। जस्तै मैले तपाईँलाई इन्टरभ्यू दिन यहाँ आउँदा पनि धेरै सोच्नुपर्छ, किनकि दाइले क्वेसन के गर्ने हो भन्नुभन्दा पनि दर्शकहरूले यो रजनीलाई कति हेर्नु होइन, कति हेर्नु, टिकटकमा पनि देखिरहेको हुन्छ, इन्स्टामा देखिरहेको हुन्छ, फेसबुकमा, नयाँ के त, के को लागि इन्टरभ्यू दिँदैछ, त्यो मैले सोच्नुपर्ने हो कि। भोलि मलाई दर्शकले एउटाले कमेन्ट गर्यो भने त्यो मलाई हर्ट हुन्छ क्या त्यो कुराले एकदमै दाइ। त्यही भएर मलाई इन्टरभ्यू दिनु चाहिँ के को लागि दिने, मेरो अपकमिङ के छ त्यसको लागि हो। तर मैले हजुरको जुन सोलाई मैले पहिलादेखि नै हजुरले मलाई सपोर्ट गर्नुभएको थियो, मेरो दाइले एकचोटि कल गरेपछि वाइ नट जानुपर्छ।
तर हामी फरक गर्ने प्रयास त गरिरहेको
एकदम दाइ। म दाइ मलाई एकदम प्राउड फिल हुन्छ कि तपाईँ मेरो दाइ हो अहिले चाहिँ, बिकज हुन त अब मान्छेले उहाँ लामा म गुरुङ होइन, तर हाम्रो छुट्टै खालको बोन्डिङ छ दाजुबहिनीको। तर त्यो बेलामा चाहिँ हामी, मेरो दाइ पनि अहिले त्यो बेलामा हामी सर्ट प्यान्टमा, म सिम्पल ब्ल्याक कलर, स्टिल याद छ मलाई त्यो इन्टरभ्यू होइन, डर नर्भस थिएँ, कपाल चप्पो बाँधेको थिएँ, डर थियो। अहिले मेरो दाइ सुटेड बुटेड छ, म पनि आफै सुटेड, त्यो भनेको डे बाई डे धेरै दाइ।
अपग्रेड भयो
सो म तपाईँ देखेर एकदमै I feel so proud होइन, तपाईँले मलाई एकदम खुसी बनाउनु भयो, किनकि मेरो दाइले चाहिँ यस्तो राम्रो अहिले सो बनाउनु भएको छ, सबै दर्शकहरूको आँखामा बस्नु भएको छ। यसरी नै बस्नु दाइ।
Thank you, thank you.
कुरा कहाँबाट कहाँ पुग्यो?
कहाँ पुग्यो, तर होइन यस्तो कुरा हो, यसमा जोड्न के सकिन्छ भने we need to maintain.
Yes,
यदि हामीले मेन्टेन गऱ्यौँ भने सो पनि तल झर्छ।
झर्छ।
अघि मैले कलाकारको कुरामा पनि के गरेको थिएँ भने कलाकारिताको आयु हुन्न मैले भनेँ नि, तर कलाकारले त्यसलाई मेन्टेन गर्न जान्न भने
तर कलाकारले चाहिँ अब चाहिँ हामी पब्लिक फेस भएपछि हामीले दर्शकको लागि बुझ्नुपर्छ क्या। आफ्नो लागि त हामीले, आफ्नो लागि त मैले हामी कलाकारहरूको आफ्नो लाइफै हुँदैन जस्तो लाग्छ, बिकज दर्शकहरूले त हामीलाई कति जज गरिराख्नुहुन्छ। मलाई कस्तो लाग्छ भने जस्तै मान्छेहरू हुन्छ नि त, अब म एकदम दुःखबाट, मतलब म एकदमै गाउँबाट आएको मान्छे एउटा कुराले, र मलाई जस्तो देखेर म रजनी जस्तै भन्छु, बिकज म जस्तो म त एकदम सुपरहिट चाहिँ कलाकार चाहिँ होइन म, बिकज द लिमिटेड मान्छेले मलाई चिन्नुहुन्छ, तर म त्यही गाउँबाट हुर्केको बच्चा हो नि त म नि। मान्छे म जस्तै गाउँमा हुर्किनु भने धेरै हुनुहुन्छ। यदि मैले आफ्नो बाटो राम्रो हिँडेँ, म राम्रो बाटो हिँडिरहेको छु भने मेरो त्यही फलो गर्ने हो नि त।
राइट।
होइन? सो हामीले आफ्नो ठाउँमा आफू कसरी राम्रो बनिन्छ, किनकि प्रेजेन्ट गर्ने हो। मलाई कस्तो लाग्छ भने दर्शकहरू त मेरो लागि भगवानै हो, र मेरो सँगसँगै मेरो बाबुआमा हो क्या। मेरो बाबुआमालाई मन दुख्छ, दुख्ने काम गर्दिनँ। यदि मैले मेरो बाबुआमालाई मन दुख्ने काम गर्दिनँ, अभियसली त्यो कुरा दर्शकलाई मनपर्छ, दर्शकहरूलाई मन दुख्दैन।
राइट, ओके। जस्तो अब रजनी, तपाईँ गुरुङ चलचित्रबाट जुन तपाईँले चर्चा पाउनुभयो होइन, अहिले तपाईँलाई लाग्दैन म फेरि एकचोटि गुरुङ चलचित्र चाहिँ प्रपर वेमा खेलौँ, अब खेल त राख्नु भयो होला तर अझै प्रपर वेमा टाइम दिउँ?
लाग्छ नि दाइ, त्यो धरातल हो मेरो। मैले आफूले जो पनि तपाईँहरू जहाँ जुन ठाउँ पुग्नुहोस्, आफ्नो धरातल कहिल्यै नबिर्सिनुहोस्। गुरुङ फिल्म इन्डस्ट्रीले रजनी गुरुङलाई आज क्यामेराको अगाडि बोल्न सिकाएको गुरुङ फिल्म इन्डस्ट्री, न मैले कहिले क्लास लिएको छु न के छ। हामी सुटिङ स्पटमै गएर एक्टिङ गरेको थियौँ, त्यो बेला रुनी कराउने पनि थाहा थिएन, ए कसरी क्यामेरा एङ्गल के हो यो केही पनि थाहा थिएन। अनि क्यामेरा रोल हुँदा रोल भयो भन्ने हुन्थ्यो क्या त्यो बेलामा, त्यस्तो थियो।
त्यस्तो थियो।
भनेपछि मलाई एकदमै छ दाइ गुरुङ मुभी मलाई, किनकि अहिले मैले केही सिकेँ नि त नेपाली इन्डस्ट्रीमा आएर। सो यो मैले जति सिकेको चाहिँ मैले गुरुङ फिल्म इन्डस्ट्रीलाई पनि सिकाउँ र मैले नजाने कुरा फेरि कति नजाने कति जानेको पनि होला, त्यहाँ युटिलाइज गरौँ भन्ने छ। होप मलाई मेरो गुरुङ फिल्म इन्डस्ट्रीको डिरेक्टरले हेर्नु भएको छ भने मलाई मुभीमा लिनुहुन्छ अरे।
होइन, अब रजनीलाई त ओपन अफर्सहरू धेरै आएको होला नि, किनभने तपाईँले त डेफिनेटली तपाईँलाई पनि गुरुङ इन्डस्ट्रीले चिनायो, फिल्म इन्डस्ट्रीले, तपाईँले पनि केही हदसम्म गुरुङ फिल्म इन्डस्ट्रीलाई एउटा कम्युनिटीमा त लगिदिनु भएको छ। सो दुईजनाको भाइस भर्सा राम्रै छ, तपाईँहरूले एकअर्कालाई राम्रो तरिकाले सपोर्ट गर्नुभएको छ।
त्यो भनेको त्यही त, गुरुङ फिल्म इन्डस्ट्री भनेको मेरो फ्यामिली जस्तै नै हो कि मैले त्यहाँ हुनुपर्छ भन्ने पनि छैन, तर उनीहरूले मलाई गुरुङ फिल्म इन्डस्ट्रीको जतिले मलाई सपोर्ट गर्नुहुन्छ।
तर तपाईँलाई कुनै दिन या बोलायो भने आँखा चिम्लेर जानुहुन्छ?
आँखा चिम्लो गरेर म नेपाली फिल्म इन्डस्ट्रीमा बरु सोच्छु होला, गुरुङ फिल्म इन्डस्ट्रीमा सोच्दिनँ दाइ, बिर्सिँदैन दाइ म।
नाइस नाइस, ठिक छ, आफ्नो धरातल बिर्सिनुहुन्न। राइट राइट। जस्तो अहिले तपाईँले चाहिँ आफूले चाहेको जस्तो या सोचेको जस्तो क्यारेक्टर खेल्न नपाउनु भएको के हो, त्यसमा कुनै दुःख मन छ?
छैन दाइ, किनकि मैले अहिलेसम्म जति अहिलेसम्म काम गरेको छु सायद एउटै सिमिलर कुनै पनि छैन। सो मलाई त्यस्तो केही पनि छैन दाइ, मैले जे गरिरहेको छु छ दाइ, एकदमै
सोचेको जस्तो रोलहरू पाइराख्नु भएको छ। सो फ्युचर प्रोजेक्टहरू पनि राम्रो राम्रो होला या।
छ दाइ, अलिअलि हुन्छ।
तर हुन्छ नि मनमा अब, किनभने एउटा एक्ट्रेस भएपछि, एउटा एक्टर भएपछि फिल के हुन्छ भने यस्तो रोल चाहिँ गर्नुपर्छ भने हुन्छ, मान्छेको भिजन हुन्छ। तपाईँको त्यस्तो केही छ?
छैन दाइ, मलाई जुन क्यारेक्टर दिन्छु त्यो क्यारेक्टरलाई न्याय दिन सक्छु भने सायद म कलाकार हो जस्तो लाग्छ, त्यस्तो केही पनि छैन दाइ।
जुनै पनि रोल आयो भने तपाईँलाई मन पराएको छ भने तपाईँ गर्नुहुन्छ।
मलाई सुइटेबल छ भने अभियसली गर्छु दाइ।
ओके, हाम्रो अहिलेको कन्टेक्स्टमा चाहिँ नेपालमा कलाकारहरूको एक्टिङ वाइज कतिको ग्रो भयो जस्तो लाग्छ? जस्ट बी अथेन्टिक है, किनभने एउटा जमात छ जहाँ कमर्सियल या
अहिले चाहिँ दाइ मलाई फेरि टु बी अनेस्ट कलाकार केलाई भन्ने भइरहेको छ अहिले होइन। जुन कलाकारलाई मैले जुन सानोमा मैले गौरी मल्ल दिजूलाई हेरेर अहिले यहाँ करिश्मा दिजूलाई हेरेर यहाँ आइपुगेको थिएँ, त्यस्तो खालको छैन टु बी अनेस्ट होइन।
ओके।
किनकि अहिले चाहिँ एउटा भाइरलको ट्रेन्ड छ, सो यसको चाहिँ सर्टेन टाइम मात्रै होला जस्तो लाग्छ।
मैले यो सोध्नु खोजेको के हो भने कमर्सियलाइज भइरहेछ क्या, राम्रो एक्टर्सहरू पछाडि परिरहेछ अझै पनि हेर्नुहोस्।
एकदमै दाइ, पछि एकदमै दाइ
अनि जो चाहिँ भाइरल छ तपाईँले भने जस्तै, या जो चाहिँ अहिले ट्रेन्डमा छ उहाँहरूको एक्टिङ होस् नहोस् उहाँहरूलाई चाहिँ बढी प्राथमिकता दिइराखेको छ।
ट्रेन्डमा छ।
एक्टिङ हुनेको त ठिक छ, यो कुराले पनि दुःख लाग्छ होला तपाईँहरूलाई।
दुःख लाग्छ दाइ, किन यो इन्डस्ट्रीमा खानु पिउनु छोडेर पनि हिँडिएको छ र एटलिस्ट कलाकारको कदर गरिदियोस् के, मतलब त्यही कलाकारलाई उनीहरूले जुन अहिले एक्टिङ वाइज त सकिन्छ नि जसले पनि, अहिले मलाई मात्र भन्न खोजेको होइन, धेरै राम्रो कलाकारहरू हुनुहुन्छ, मैले मान्नुपर्ने मैले बुझ्नुपर्ने धेरै कलाकार हुनुहुन्छ, तर उहाँहरूको खोइ उहाँहरूको पारिश्रमिक यति हुन्छ, जुन ट्रेन्ड छ जुनको अहिले भाइरल छ उहाँको पारिश्रमिक यति हुन्छ भनेपछि तपाईँहरू डिरेक्टर हो या जोसुकै हुनुहुन्छ, तपाईँहरू जो मेकर हुनुहुन्छ what ever होइन, तर प्लिज तपाईँहरूले कलाकार चिन्नुहोस्, किनकि हरेक कुराको आयु हुँदैन, तर तपाईँले लास्टमा त्यो जुन ट्रेन्ड छ जुन भाइरल छ त्यसको आयु नै हुँदैन जस्तो लाग्छ।
डेफिनेटली जो मेकर राइट राइट होइन, यदि ट्यालेन्ट छ भने त ओके फाइन होइन।
लाइफ टाइम रहने। हजुर
अर्को कुरा तपाईँले एउटा कति राम्रो कुरा के भन्नुभयो भने मेकर्सहरूलाई चाहिँ स्पेसली ट्रेन्डको पछाडि भन्दा पनि ट्यालेन्टलाई चाहिँ जति सक्दो ग्रो गराइदिनुहोस्, नेपाली जनतालाई जति सक्दो राम्रो कलाकारलाई अगाडि पस्किदियो भने नेपाली कलाकार नेपाली अडियन्सले पनि बुझ्छ नि।
हजुर हजुर एकदमै दाइ। इभन हजुर, इभन मैले पनि सिक्नु पर्ने, म एकदमै पर्फेक्ट छु छैन दाइ, म इभन पहिलेबाट सिकिरहेको इभन सिक्दै पनि छु, तर मलाई कस्तो लाग्छ भने तर मैले यो इन्डस्ट्रीलाई दिएको त 9-10 वर्ष भइसक्यो नि, Gurung film industry Nepali film industry गरेर, तर मलाई कस्तो लाग्छ भने हरेक कलाकार चिन्न क्या तपाईँहरूले, प्लिज कलाकारको चिन्नु, कलाकारको महत्त्व के, ट्रेन्डको पछि चाहिँ धेरै नभाग्नुहोस्, ट्रेन्डिङ छ
नाइस। तर अहिले मैले धेरैजना प्रश्न पनि गरेँ, जुन रेस्पेक्ट पहिला थियो अहिले छैन भनेर, तर अहिले फेरि एक जमातले चाहिँ फेरि रेस्पेक्ट गर्न थालेको हो कि जस्तो पनि फिल हुन्छ मलाई।
छैन दाइ। तर जो मान्छेले कलाकारिता बुझ्नुहुन्छ उहाँले त एकदमै मनदेखि माया गर्नुहुन्छ
माया गर्नु एउटा जमात छ, अझै पनि रेस्पेक्ट गर्ने जमात छ।
छ दाइ।
नाइस।
जस्तै तपाईँले अहिले एउटा गीत बनाउनुहुन्छ, मैले कुरा गर्दाखेरि हाम्रो सालीकोसको भेनाको गीत यस्तो राम्रो, हाम्रो प्रसाद सर हुनुहुन्छ, उहाँले चाहिँ गीत अब कान्छी कान्छी भन्ने कान्छी मुभीको त्यो बेलामा त्यो सुपरहिट गीत, अहिले ढल ढल भन्ने गीत छ, अति नै राम्रो। मैले सर यो गीत चाहिँ यहाँ बस्ने गीत हो, यहाँ बस्ने होइन, अहिलेको दर्शकलाई यहाँ बस्ने गीत चाहिन्छ, यहाँ बस्ने होइन दाइ। किनकि गीत सुनेपछि मान्छेले हाम्रै कुरा गरौँ न दाइ, झ्याप्प सुन्ने बित्तिकै दिमागमा बस्छ नि त त्यो गीत, तर दिमागसम्मै जान्छ कि, तर मनमा बस्ने गीत चाहियो नि त। तर त्यो गीत हो, तर त्यो गीत चाहिँ मनमा बस्ने गीत थियो, चलेन क्या, त्यसले गर्दा कति असर पऱ्यो नि दाइ।
अलिक टाइम लाग्ला तर मनमा बस्ने गीत चाहियो। आहा
सर एउटा गीत त राम्रो बनाउनु पर्छ, because त्यो बेलामा चाहिँ त्यस्तै ट्रेन्डको गीत, अब जस्तै दिमागमा बस्ने गीत चाहियो नि त। सो प्लिज मैले हरेक मेकरहरूलाई जो इभन म पनि केही सिक्छु, हरेकलाई चाहिँ कलाकारिता र तपाईँ के गर्दै हुनुहुन्छ त्यसमा यो क्षेत्रमा तपाईँ कतिको सुइटेबल छ, छैन, आफै बुझ्नुहोस्। पैसा 2 रुपियाँ पैसा लगाएर तपाईँ आज जुन कलाकारिताले तपाईँलाई होच्याएर मैले त्यो चित्त दुख्छ क्या दाइ, किनकि त्यो फिल त मैले नि गरेको छु नि त, कतिसम्म के भइरहेको भन्न पो नमिल्या हो।
हो।
सायद यो कुरा भएछ कतिजनाले बुझ्नुहुन्छ कलाकार के हो, कलाकारिता के हो बुझिदिनु होला भन्न चाहन्छु।
बुझ्छु। ओके, एउटा कुरा चाहिँ के लाग्छ भने ट्रेन्ड या ट्रेन्डलाई फलो चाहिँ गर्नुपर्छ होइन, तर एट the same point ट्यालेन्टलाई पनि मार्न भएन।
हजुर,
या
मैले फलो नगर्नु भने म इभन म पनि फलो गर्छु, किनकि त्यो भनेको त मलाई नै केही सिकेको हो नि त।
राइट राइट,
तर के कुरा र कतिसम्म फलो गर्ने भन्ने हुन्छ हो।
या तर भाइरलमा मात्र नलागो। या हाम्रो पनि चाहना त्यही नै हो।
त्यही दाइ, हाम्रो राम्रो कलाकार र राम्रो कलाकारितालाई नमारिदिनु होला भन्न चाहन्छु। धेरै छ यहाँ।
Alright, so nice, well said. र ब्रेकपछि फेरि अझै रमाइलो कुराकानी गर्छौँ है त।
स्योर दाइ, हस्।
So ladies and gentlemen, don't go anywhere, we still have Rajni in the house. Keep on watching Yoho Television HD. Welcome back ladies and gentlemen after the last commercial break. हेर्दै हुनुहुन्छ PYL Show, Rajni in the house. Okay Rajni, अब कोभिडले गर्दा त नेपाली फिल्म क्षेत्रलाई ठुलो धक्का परेको छ होइन, अब रजनीको प्लान चाहिँ के छ, कसरी सपोर्ट गर्ने नेपाली फिल्म क्षेत्रलाई?
दाइ त्यो मैले केही सोचेकै छैन, मतलब म जे सोध्छु त्यो कहिले पुरा हुँदैन मान्छेको लाइफमा होइन। सो म सोच्दिनँ दाइ, जे हुन्छ हुन्छ।
ओके,
मैले तर इन्डस्ट्रीलाई चाहिँ मैले जति पनि आजसम्म मैले यो टाइमसम्म टिल डेट होइन, मैले यो इन्डस्ट्रीलाई केही हदसम्म मैले सपोर्ट गरेँ जस्तो लाग्छ।
तर
अभियसली पछिसम्म पनि सपोर्ट गर्छु, तर कसरी भने चाहिँ त्यो टाइममै थाहा होला। अहिले चाहिँ यो टाइम चाहिँ म अब मुभी राम्रो आयो भने राम्रो तरिकाले, राम्रो स्क्रिप्ट आयो भने राम्रो तरिकाले जाउँ र भने यदि मैले केही कमी कमजोरी छ ममा अझै पनि त्यसलाई निखार्दै जाउँ।
ओके, अब जस्तो अब हिन्दी फिल्मको वेट गरिरहेको थियौँ, हिन्दी फिल्म फाइनल रिलिज भयो, अहिले हल प्याक छ, तपाईँले पनि स्टुडियो बाहिर देखिहाल्नुभयो, हाम्रो यहाँ एफक्यू माथि नै छ, यदि प्याक छ, अहिले नेपाली मेकर्सहरू आत्तिरहेको छ, अब चाहिँ हामी रिलिज गर्नुपर्छ भनेर।
अरू के छ? एकदमै हजुर हो नै।
धेरै हलवालाहरूले चाहिँ फिल्म माग्दा पनि दिएन फेरि नेपाली मेकर्सहरूले। हेर्नुहोस् कति विडम्बना, नेपाली मेकर्सहरूलाई हलवालाहरूले नेपाली फिल्म दिनुहोस् न, हामी 50% बरु त्यसको
नेपाली सरी हजुर ओ मेकर्सले दिएको हलवालाले न
हलवालाले चाहिँ माग्दाखेरि मेकर्सले नदिएको कि, अनि यो चाहिँ विडम्बना थियो त्यतिखेरको कन्टेक्स्टमा।
ओ हजुर हजुर। मलाई कस्तो लाग्छ भने दाइ, आफूसँग हतियार बलियो छ भने के कुरामा डराउने? मुभी राम्रो छ एउटा कुराले तपाईँसँग, सरी त्यही त मैले हजुर कुरा काटेँ, तर मुभी तपाईँसँग राम्रो छ भने अहिले अब यो जुन हिन्दी मुभी बलिउड मुभी चलिरहेको छ, अब यो दर्शक आएपछि बल्ल अब हलमा नेपाली मुभी जान्छ, because त्यो मतलब त्यो ट्रेन्ड ल्याइदियो नि त अब, मतलब आफ्टर कोभिड यस्तो राम्रो दर्शक आयो, त्यो पनि विदेशी मुभीको।
त्यही त मैले भन्नु खोजेको यही नै थियो कि। ल्याइदियो विदेशी मुभीको
हाम्रो नेपाली मुभीमा इफ हामीसँग राम्रो प्रोडक्ट छ, राम्रो के कुरामा डराउने?
किन डराएको मैले यही प्रश्न।
इक्जाम्पल लुटको बेलामा नि दर्शकहरू त तिथर बिथर भइसकेको थियो, जुन लुटले क्रेज ल्यायो नि हाम्रो इन्डस्ट्रीमा चाहिन्छ क्या दाइ होइन।
ओहो,
सो तपाईँ मेकर्सहरू किन तपाईँ डराउनुहुन्छ त
अनि हलवालाहरू रिसायो, मैले किनभने माथि बुझाएको थिएँ, उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो नेपाली मेकर्सहरूलाई हामीले यति रिक्वेस्ट गर्दा पनि दिनु भएन, हल खोलिदिइसकेको थियो सरकारले, बल्ल त हल खोल्दाखेरि सपोर्ट दिनु पर्थ्यो, हामीले पनि हाफ अफ the investment हामी हलवालाहरूले तिर्छ भनेर यत्रो गर्दा पनि हामीलाई दिएन।
फेरि यस्तो? हजुर दाइ,
आज हिन्दी फिल्म अब चल्न थाल्यो भने नेपाली मेकर्सहरूलाई चाहिँ गाह्रो हुन्छ भनेर पनि प्रश्न चिन्ह आइसकेको छ।
तर मेकर्सहरू बिचरा, मैले फेरि उहाँलाई पनि के छ भन्छ नि, जस्तै मुभी चले पनि नचले पनि चार पाँचजना मान्छे भेला भने यस्तो कोभिडको बेलामा के मान्छे जम्मा गरेर हलमा फिल्म दिएको, के गर्दा सुख छैन। तर बुझ्नुहोस् त्यो त हामीलाई कमेन्ट गर्दैन दाइ, त्यो त अब मतलब एटलिस्ट नेपाली मुभीलाई कमेन्ट गर्न त मिलेन नि त इन्डस्ट्रीलाई।
तर आज यत्रो चल्दाखेरि हेर्नुहोस् न, अब कसैले कुरा काटेको छैन।
हाम्रो कस्तो छ भने मलाई कस्तो लाग्छ भने मेकर्सहरू कसैले सुखै छैन क्या दाइ। जस्तो उहाँले मुभी राम्रो बनाउनु भयो, दिनुभयो, हल प्याक भयो, अब भएन आफ्नो ठाउँमा छ, तर हाम्रो दर्शकहरूले के भन्छ, कति कुराहरू सबै मान्छेको मन राख्न सकिनँ, तर यस्तो कोभिडको बेलामा मुभी लाने, सिनेमा लाने, यस्तो मान्छे खाना पाएको छैन, यो छैन त्यो छैन भन्नुहुन्छ हाम्रै मान्छेहरूले। तर अब विदेशी मुभी छ, त्यसलाई सपोर्ट गर्नुभएको छ। त्यही त दाइ, हरेक कुराहरू हुन्छ क्या, मान्छेलाई कसैले चित्त बुझाउन सकिँदैन।
ल अब भन्नुहोस् न, दर्शकले कसरी सपोर्ट गर्नुपर्छ नेपाली मुभीलाई?
मैले राम्रोलाई भन्दा पनि हाम्रोलाई सपोर्ट गर्नु भन्ने लाग्छ होइन, किनकि तपाईँको मान्छेको मात्रै होइन, मुभी दर्शकहरूले चाहिँ मुभी कस्तो बनेको छ प्लिज तपाईँहरूले एकचोटि हेरेर मात्रै त्यसको कमेन्ट गर्नु होला, तर नेपाली सिनेमालाई चाहिँ माया गर्नु होला भन्ने छ। किनकि जे छ कति हामी आफूलाई प्राउडली भन्छौँ कि हामी नेपाली सिनेमाको आर्टिस्ट हो भनेपछि हामी अब नराम्रो त गर्दैनौँ होला, मेकर्सहरूले पनि त डुब्ने काम त गर्नु हुँदैन होला होला।
तलमाथि एक दुईवटा होला, तर त्यो कुरालाई पनि पचाइदिएर, अब पचाउनै नसक्ने भए त के होइन।
एक दुईवटा होला, एक दुईवटा होला।
तर प्लिज तपाईँहरूले चाहिँ दर्शकहरूले चाहिँ यदि अब हामीले चाहिँ बलिउड जसरी त त्यो कुराको आशा नराखौँ होइन, कि त्यो हुँदैछ, तर केही कुराहरूलाई चाहिँ दर्शकहरूले चाहिँ माया गरिदिनु जस्तो लाग्छ मलाई, किनकि विदाउट तपाईँ बिना त हामीहरू त के छ, केही पनि छैन।
अब के होला, ब्याक टु ब्याक हिन्दी फिल्महरू छ, नेपाली फिल्मको हालत के होला तपाईँलाई मैले बुझ्न चाहेँ।
खै दाइ मलाई चाहिँ यसो नो एन्सर है दाइ, मलाई त थाहा छैन, अब त्यो हेर्छ के हुन्छ त्यो मर्यामा
होइन, अब धेरै नेपाली मेकर्सहरूले फिल्म रिलिज गर्न तर्खरमा हुनुहुन्छ क्या।
I don't know कुन कुन मुभीहरू पनि छ मलाई थाहा छैन, तर कुनै अब जस्तै अब मलाई आश भनेको कबड्डीबाट छ,
ओके, सुटिङ हुँदैछ,
सुटिङ हुँदैछ कबड्डीबाट, किनकि त्यो खालको एउटा दर्शक ग्र्याब गरेको छ। अर्को कुरा चाहिँ हाम्रो छक्का पन्जाको टिम एउटा प्रेम गीत छ दाइ हाम्रो इन्डस्ट्रीले कसरी
प्रेम गीत पनि छ, तर किन रिलिज नगरेको भन्ने कुरा थियो त्यतिखेर चाहिँ। अब ठिक छ, अब अहिले फाइनली अब हलमा मान्छे छ होइन, अब हामी पनि चाहन्छौँ हलवालाले पनि इगो चाहिँ नलियोस् अब नेपाली मेकरसँग, किनभने हाम्रो जे हाम्रो इन्डस्ट्री हो जे भए पनि होइन।
हो। हजुर हजुर, त्यही त मैले किनकि हो इन्डस्ट्री र माया गर्नुपर्छ, किन गल्ती सबैबाट हुन्छ। र अरू कुरा चाहिँ यदि मैले अघि नै भने बिचरा अब मेकर्सहरूलाई पनि प्रब्लम छ नि, हरेकलाई प्रब्लम छ क्या दाइ। यो सिचुएसनले त कम त कोभिडले हो कि मेन त कोभिडले त कति गर्यो नि त। सो प्लिज अब जे भयो भयो, अब तर मिलेर काम गरौँ
भयो, अब मिलेर काम गरौँ काम। ओके, अब मैले यो प्रश्न गर्नु भने अधुरो हुन्छ यो सो होइन, जुन तपाईँलाई बारम्बार सबैले गर्छन् क्या, बुद्धि तामाङ दाईसँग विशेष नाम जोड्छ नि त। अब फेरि तपाईँ पनि सिङ्गल फेरि होइन, सिङ्गलै होइन I guess, कि के हो कि तपाईँले अहिलेसम्म भन्नु चाहिँ भएको छैन है कुनै पनि इन्टरभ्यूमा, या तपाईँ कोही रिलेसनमा हुनुहुन्छ भने भन्नुहोस् कि भनिसक्नुभयो इन्टरभ्यूमा?
है। रिलेसन चाहिँ कसरी?
त्यही त मैले सोधेँ, तपाईँ सिङ्गल कि के, तपाईँ रिलेसनमा हुनुहुन्छ कि रिलेसनमा हुनुहुन्छ?
हजुर दाइ
यो तपाईँले भनिसक्नु भएको छ इन्टरभ्यूमा?
छैन, किन मतलब क्वेसन सोधेको छैन नि त अहिलेसम्म मलाई।
छैन अहिले। सो बुद्धि तामाङ दाईसँगको जुन हल्ला थियो त्यो होइन होइन।
होइन होइन,
सो तपाईँ रिलेसनसिपमा हुनुहुन्छ, त्यो व्यक्ति बुद्धि तामाङ होइन,
यसो अब मैले हजुरले क्वेसन अब एउटा कुराले हजुरले रिलेसनमा छ कि छैन भन्दा मैले छैन भन्दा कति दर्शकहरूले झुट बोलेको, किन यो एजमा आएर रिलेसन छैन भने त मान्छेले पताउँदैन नि त। र म जे छु छु होइन, म भन्छु छु रिलेसनमा।
रिलेसनमा हुनुहुन्छ।
हजुर दाइ
जस्तो रिलेसनसिपमा हुनुहुन्छ भने पहिलोचोटि भन्दै हुनुहुन्छ है सोबाट है?
होइन, मतलब हजुरले नै आजभन्दा 2 वर्ष अगाडि सोद्धाखेरि मेरो ब्रेकअप मैले जे हो त्यो जे हजुरले इन्टरभ्यू हजुरले यादै गर्नुभएको छैन।
ब्रेकअप भएको थियो होइन? अब 4 वर्ष अगाडि इन्टरभ्यू, तर त्यतिखेर तपाईँ सिङ्गल हुनुहुन्थ्यो बुझौँ न।
अनि सिङ्गल थियो हजुर।
अहिले तपाईँ रिलेसनसिपमा हुनुहुन्छ, कसैले पनि ब्रेक गरेको छैन होइन।
हजुर
सो तपाईँले भनिदिनु भयो पियुएल सो मार्फत तपाईँ रिलेसनसिपमा हुनुहुन्छ, तर बुद्धि तामाङसँग होइन। नाम भन्नु मिल्छ?
नाम चाहिँ भन्नु मिल्दैन दाइ।
तपाईँले अहिले यति भन्नुभयो कि यो उमेरमा त
होइन यस्तो हो, किनकि मैले हजुरलाई मैले के भने नि दर्शकहरूको मनमा हुनसक्छ रजनी गुरुङ रिलेसनमा छ कि छैन, र बुद्धिसँग खालि धेरैचोटि क्वेसन गर्नु, बुद्धि पनि हुनुहुन्छ होला कसैसँग रिलेसनसिपमा, सायद तपाईँलाई नभन्नु भएको होला होइन, मलाई त थाहा छ रे क्या चाहिँ थाहा छ होइन, होला नि त।
थाहा छ तपाईँलाई बुद्धि दाई रिलेसनमा छ होला?
अनि तर होइन अर्को कुरा न अर्को कुरा भयो, उसको कुरा भयो, तर बुद्धि र मलाई चाहिँ लिएर धेरै नाम जोडिन्छ, धेरैजना बिचरा दर्शकहरूले बनाइदिनु भएको जोडी हो।
ओके, ओके।
तर मैले धेरै दर्शकहरूलाई भन्छु क्या, बुद्धि चाहिँ मेरो बेस्ट फ्रेन्ड हो, हाम्रो कुरै हुँदैन। तपाईँ मेरो कन्भर्सेसन मोबाइलमा देखाउन सक्छु, हाम्रो कुरै हुँदैन। यसको मतलब रजनीले यो मान्छे रजनीले भाउ खोजेको यो
तर जनताले यति माया गर्छ तपाईँको जोडीलाई, तपाईँ र बुद्धि दाई कहिले बसेर सल्लाह गर्नुभयो?
दाइ त्यो क्यामेरामा हो के। हजुर मलाई पनि बुद्धिसँग इन्टरभ्यू दिनु या बुद्धिसँग सँगै बस्नु कम्फर्टेबल हुन्छ, मेरो बेस्ट फ्रेन्ड हो दाइ। तर दर्शकहरू चाहिँ तपाईँले देख्नुभयो क्यामेरा अगाडि हो क्या दाइ, दर्शकहरू प्लिज क्यामेरा पछाडिको आफ्नो लाइफ हुन्छ, उसको लाइफ आफ्नो छ, आफ्नै बाटो छ, मेरो लाइफ आफ्नै बाटो छ।
नाइस, ओके
सो आफ्नो आफ्नो आफ्नै बाटो छ नि त। त्यो उहाँको कुरा मैले मन पर्दैन, मेरो कुरा उहाँलाई मन नपर्न सक्छ। रियल कुरा, रिलको कुरा पो सबै दर्शकहरूले त्यो त बनावटी डाइरेक्टरले बनाइदिएको जोडी हो नि त,
ओके। त्यसो भए तपाईँहरू रिलेसनसिपमा कहिले पनि हुनुहुन्न थियो, बेस्ट फ्रेन्ड मात्र।
हुँदैन। ऊ मेरो बेस्ट फ्रेन्ड, उसलाई आज भने उसलाई मेरो रिलेसनमा छ भने उसलाई पहिल्यैदेखि थाहा थियो बुद्धिलाई।
ओके ओके ओके, ठिक छ। अब त प्रश्न नगर्दा पनि हुन्छ होला, जतिजनाले इन्टरभ्यू लिनुहुन्छ अब रजनीको होइन, नगर्नु होला, उहाँको बोयफ्रेन्ड हुँदो रहेछ अर्कै होइन। सो विवाह अब तयारीमा हुनुहुन्छ त्यसो भए। काठमाडौँ सिफ्ट हुने कारण यही हो तपाईँ?
छैन त्यस्तो होइन दाइ, तपाईँको क्वेसन चाहिँ भएन। काठमाडौँ सिफ्ट चाहिँ म यो मलाई धेरैजनाले त पोखरामा भएर कुवाको भ्याकुता भइस् भनेर धेरै भन्नुभयो।
ओके, नाइस।
That's why म काठमाडौँ आएको, तर ढिलो आएँ, तर अलिक पहिला आउनुपर्ने थियो काठमाडौँ होइन। तर काठमाडौँ किनकि मलाई कस्तो लाग्छ भने धेरै असर पऱ्यो क्या, मतलब म काठमाडौँ पोखरा काठमाडौँ पोखरा भइराखेँ, कति कामहरू रोकियो नि त, त्यही भएर आएको। मेरो रिलेसनको लागि चाहिँ आएको होइन। तर मैले फ्युचरमा यही हुन्छ भने, यही मान्छेसँग हुन्छ भने पनि छैन नि त।
छैन फेरि अझै पनि कन्फिडेन्ट हुनुहुन्न।
कसरी हुन्छ दाइ? म आज हिँडेको छु, भरे गएर मर्न सक्छु, म मेरो लाइफको ग्यारेन्टी लिन सक्दिनँ भने त मेरो बोयफ्रेन्डको लिन सक्छु।
ए ओके, तर माया गर्नुहुन्छ, चाहना त छ नि विवाह उहाँसँग गर्ने।
हरेक मुमेन्टलाई जिउनु हो। कसरी हुँदैन दाइ? चाहना छ उसँग बिहे गरौँ, दुई तिनवटा बच्चा पाऊँ।
Nice, nice. Okay.
Family बनाऊँ हुन्छ नि दाइ, हरेक केटीलाई हुन्छ दाइ, कसलाई हुँदैन? भन्न पो सक्दैनन्, भन्दैनन्। म जे हो त्यो त भन्छु नि त, किनकि लाइफ हो मेरो पनि, पर्सनल लाइफ हुन्छ, मैले जिउन अधिकार छैन र?
ठिक छ, माया गरेपछि खोल्नु पनि पर्छ।
खोल्नुपर्छ।
तर अब नाम चाहिँ खोल्नु भएन, त्यो चाहिँ दुःख लाग्यो।
फेरि अहिले आज नाम लियो, भोलि अर्को भयो।
तपाईँले त्यति छ कि वा त्यति कन्फिडेन्ट त हुनु पऱ्यो नि त भाइ।
कन्फिडेन्ट छु दाइ, तर कस्तो भने मैले भने नि त, म तपाईँसँग बोलिरहेको छु, भरे गएर म खतराको केही भयो भने त म आफ्नै लाइफको त ग्यारेन्टी लिन सक्दिनँ भने।
ओके, इन्डस्ट्रीको मान्छे हो कि इन्डस्ट्री बाहिरको मान्छे?
त्यो भन्नु पनि आवश्यक छ र? रिलेसनमा छु त दाइ, अब म नाम के हो, ठाउँ के हो त भन्नुपर्छ तर इन्डस्ट्री बाहिर नै हो।
मैले सोधे मात्र। ओके, ठिक छ बहिनीले मलाई ठिक छ, मैले यो त रमाइलो बहिनी भएर यसो गफ मैले कोट्याएँ, मलाई पनि थाहा थिएन रिलेसनसिपमा थियो भनेर, धेरै पछि पनि भेट भएको। अब सो अब बहिनी पनि आफ्नो ठाउँमा बिजी छ, म पनि आफ्नो ठाउँमा बिजी भएको कारणले गर्दाखेरि आज मैले थाहा पाएँ कि अब हुनेवाला ज्वाइँ साहब।
सहारा चाहिन्छ नि दाइ, होइन? किनकि मलाई कस्तो लाग्छ भने जो मान्छेले मलाई बुझ्न सकोस्, जो मान्छेले मेरो फ्यामिलीलाई बुझ्न सकोस्, सायद त्यो मान्छे मेरो लाइफमा चाहिन्छ नि दाइ, किनकि सिङ्गल लाइफ नै कति बिताउनु, होइन?
सो फ्यामिलीलाई बुझ्ने मान्छे नै रहेछ भने बुझेँ। अब ज्वाइँ साहबले हेर्दै हुनुहुन्छ भने प्लिज बहिनीलाई माया गर्नु होला।
धेरै माया गर्नु।
धेरै माया गर्नु होला, होइन? धोका नदिनु होला प्लिज, र बहिनीले पनि धोका नदिनु होला।
दिँदिनँ दाइ, म यसरी हिँड्ने, रिलेसनमा भएपछि यसरी हिँड्ने मान्छे।
नाइस, नाइस। तर रजनीको जहिले पनि एउटा पोजिटिभ साइड नै छ, नेगेटिभिटी हामीले सुनेको पनि छैन। सो रजनीले भर्खर हाम्रो राजु लामा दाईको पनि म्युजिक भिडियो खेल्नु भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ छोटकरीमा?
मलाई राजु दाईको फ्यान सायद कमै होला, होइन? राजु दाईको फ्यान भनेपछि मान्छेको एउटा छुट्टै खालको क्रेज छ राजु दाईको, होइन? त्यो मध्ये म पनि एक हो। र मैले राजु दाईको प्रोजेक्टमा काम गर्न पाउँदा मलाई एकदम I feel so lucky के, ओहो दाईसँग कोही प्रोजेक्टमा काम गर्न पाएँ। र दर्शकहरूले नि माया गरिदिनु भइरहेको छ, गीत राम्रो भइरहेको छ। त्यो गीत चाहिँ मैले भने त्यो गीत चाहिँ मनमा बस्ने गीत हो फेरि, होइन? यहाँ जाने गीत होइन। सो टाइम लाग्छ, भ्युवर्स जान चाहिँ टाइम लाग्छ, तर गीत चाहिँ राम्रो छ दाइ।
राम्रो छ है। सो राजु दाईसँग पनि काम गर्दा राम्रो भयो।
Thank you so much Raju दाई अनि राजेश भाइ दाई, सरी राजेश भाइ हाम्रो director.
Okay.
Thank you so much.
So ठिक छ, तपाईँहरूको प्रोजेक्ट अझै बेटर होस्, तपाईँको लाइफमा अझै खुसियाली छाओस्, हामी त्यही नै चाहन्छौँ। र कार्यक्रमको अन्त्यतिर पनि छौँ, अलिकति एउटा प्रश्न गर्न मन लाग्यो, कन्ट्रोभर्सीको कुरा हो यो चाहिँ, होइन? कन्ट्रोभर्सी भन्ने जुन अहिले शब्द छ नि यो, यसबाट धेरै डर लाग्छ तपाईँलाई?
लाग्छ दाइ, त्यही भएर इन्टरभ्यू कहाँ दिने, कसरी दिने भन्ने हामीले पनि विचार गरेर हिँड्नुपर्छ। र कति कुराहरू आफ्नो हातमा नै भर पर्छ दाइ, कसरी त्यो क्वेसनको ट्याकल गर्ने र कसरी त्यो विदाउट मतलब आफ्नो अनुमति बिना त कसैले केही त सोध्दैन नि त, त्यो आफूमा डिपेन्ड हुने कुरा हो। सो कन्ट्रोभर्सी कसरी पर्ने भन्नेमा हुन्छ दाइ, मलाई त्यस्तो खासै केही लाग्दैन।
डर लाग्दैन। सो ठिक छ, तपाईँको अहिलेसम्म आएको पनि छैन, नआओस् पनि।
Thank you so much दाइ।
टचवुड राम्रो होस् तपाईँको लाइफ, तपाईँको करियर, र कुनै दिन हामीले तपाईँलाई हुन्छ नि अझै सपोर्ट गर्न सक्छौँ भने खुलेर भन्नु होला। मिडियामा हुन्जेलसम्म हामी तपाईँलाई जहिले पनि सपोर्ट गर्छौँ।
Thank you so much दाइ।
है त। सो कार्यक्रमको एन्डतिर छौँ। सो तपाईँको भ्युवर्सहरूलाई, तपाईँको वेल विशर्सहरूलाई के भन्न चाहनुहुन्छ?
First of all thank you so much दाइ फर ह्याभिङ मी, होइन?
Thank you.
Entire team यो हाम्रो दाइको सोको, होइन, यो कति धेरै क्यामेरा टेक्निसियनलाई म एकदम माया गर्छु, किनकि यति दुःख गर्नुहुन्छ हामीलाई राम्रो बनाउन, कुन चाहिँ एङ्गलबाट कति हार्डवर्क गरिराख्नुपर्छ। Thank you so much technician, हाम्रो टिम। र मलाई माया गर्ने सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नमन, यसरी नै माया गरिदिनु होला। र मैले आज के के बोलेँ, मेरो आफ्नो पर्सनल लाइफ खोलेँ, यसको मतलब होइन कि नराम्रो कमेन्ट नगरिदिनु होला। मेरो पनि आफ्नो लाइफ छ, म पनि जिउने अधिकार छ। तपाईँहरूलाई म माया सधैँभरि गर्छु र तपाईँले पनि मलाई माया गर्नुहोला। Keep loving me अनि love you all.
Thank you very much, Rajni.
Thank you so much दाइ।
Thank you. All right, ladies and gentlemen, we have almost come to the end. आजको सो रमाइलो भयो। अब रजनीको बाल्यकालदेखि लिएर स्ट्रगल फेज र अझै पनि उहाँले स्ट्रगल आफ्नो बेस्ट दिइराख्नु भएको छ, किनभने the best word मलाई के लाग्यो भने, बेस्ट स्टेटमेन्ट उहाँको के लाग्यो भने, धरातल चाहिँ कहिले पनि बिर्सिनुहुन्न, जुन म पनि बारम्बार नै भन्छु कि। So best wishes one more time र thanks for coming है त। So ladies and gentlemen, wanna thanks all our viewers, special thanks to हाम्रो क्रु मेम्बर्स। रजनीले पनि भनिसक्यो अघि, होइन, टेक्निसियनलाई माया गर्नुपर्छ। बिहाइन्ड the camera जति सपोर्ट हामीले पाउँछौँ उहाँहरूले गर्दा नै क्रेडिट हामीले लिन्छौँ, तर दुःख त उहाँहरूले धेरै गरेको हुन्छ।
क्रेडिट हामीले लिन्छौँ, होइन?
सो सबैलाई धेरै धेरै धन्यवाद। योहो टिभीलाई चाहिँ युट्युबमा पनि माया गर्नु होला, धेरै माया गर्नु होला।
धेरै माया गर्नु होला,
So we'll catch you next week with another nice guest. Till then, this is me, Pasang Yonzon Lama and Rajni wanna say take care. Namaste.